फेरि कुद्नुपर्ने। हामीले यही पकुवा खोलाबाट सुरु गरेको श्रमदान आज यति ठुलो अभियान बन्यो कि त्यसले रास्ट्रीय पार्टी गठन गर्दैछ, रास्ट्रीय सरकार अब गठन गर्छ।
यति बेला हामी धरान 11को यो
हुँदाखेरि म धेरै भूमिका नबाँधिकन र धेरै समय नलिकन म आजको यस टोल कमिटी गठनको कार्यक्रमका निम्ति यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न नबाँधिकन म सरसर्ती अब यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, सबैजना सभा सदस्य तथा यस टोल कमिटीका सदस्यहरू हुनुभएको हुँदाखेरि नाम म वाचन गर्नेछु र यहाँ सरसर्ती अगाडि आएर टीका माला ग्रहण गरिदिन निम्ति म सम्पूर्ण सङ्घर्ष चोकवासी टोलवासी आदरणीय महानुभावज्यूहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
सङ्घर्ष चोकमा छौँ।
आदरणीय महानुभावज्यूहरू, यो देश यस चोकमा यस श्रम संस्कृति पार्टीले अथवा यहाँ बनिने चयन हुने टोल कमिटीका पदाधिकारीज्यूहरूले आगामी दिनमा गर्ने कार्यहरू र यस एरियामा विकासको कुराहरू सो कार्य गर्नुहोस् भन्ने शुभकामना पनि दिँदै म अब सरसर्ती आजको यस केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूले आफ्नो केही भनाइ मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। यस सङ्घर्ष चोकवासी टोलवासी आदरणीय महानुभावज्यूहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु।
हो र हो के हो रात खोइ समितिको उ चाहिँ गर्नु न।
पहिला वाचन गर्नु कि हजुर पहिला बोलेर चाहिँ वाचन गर्नु?
समिति ल
समिति त गठन भइसकेको छ,
ल के भन्ने होला र, मलाई बोल्नु आउँदैन।
भइसकेको।
हो, बोल्न नआउने मान्छे है नेपालमा, म आउँदैन भाषण गर्नु। नमस्कार सबैलाई। पर बस्नेहरूमा आइदिनु न यता,
धरान 11को स्थित सङ्घर्ष चोकमा चाहिँ सङ्घर्ष श्रम संस्कृति पार्टीको सङ्घर्ष टोल कमिटी गठन हुन गइरहेको छ।
यसो गरेर आउनु न।
अब
ल यता आइदिनुहोस् है सबैजना। ल सबैलाई नमस्कार छ। ए यहाँ हाम्रो एसिस्टेन्स को छ? एसिस्टेन्स को छ यहाँ हाम्रो लाइक है दाजु उता गएर बस्नु ल, त्यहाँ बस्नु, एकछिन गीत नाच्नुपर्छ तपाईँ र म।
नवीनजी।
ल हो, अब यी गीत कम त राम्रो नगाउँछु म, म चिटिक्कै पारेर गीत गाइहाल्छु। ल सबैलाई नमस्कार छ। रात परेको बेलामा भेट भयो, केही छैन, धेरै कुरा गर्नुपर्ने कुरा छैन। हामी चुनावमा उठ्दैछौँ, सिधा कुरा है। दाजु एकछिन हजुर, ल नाच्नुपर्छ नि दुई भाइ, कहाँ त्यत्तिकै गइन्छ र ननाची। चुनाव आयो खोइ, 84मा आउनुपर्ने छिटै आयो, के भएको है? 84मा आउनुपर्ने छिटै आयो, अचम्म लाग्छ। त्यसले गर्दा हामी पहिला चाहिँ म स्वतन्त्र थिएँ, यसपालि चाहिँ चुनाव चिन्ह माटो छ यो, तपाईँहरूलाई देखाउनु आउनु भ्याएको पनि छुइनँ। ए के अरे प्रसादजी उहाँलाई यसो अलिक है, मैले चुनाव चिन्ह देखाउन पनि भ्याएको छुइनँ, त्यसले गर्दा चुनाव चिन्ह लिएर आएको खासमा है। पर्चा पनि हाम्रो छ, यो पनि छ बिचमा, पर्चा पनि हामीसँग छ, यो पनि छ, यो एउटा सानो स्टिकर है। यो चुनाव चिन्ह के हो त, तेरो चुनाव चिन्ह देखाउनु पनि आइनस् भनेर फेरि पछि हकार्नुहुन्छ होला भनेर होइन, देखाएको भए त भोट हाल्थेँ, आइनस् अर्कोतिर हालेँ भनेर फेरि भन्नुहुन्छ होला भनेर चुनाव चिन्ह देखाउन आएको। खासमा ठुलो भाषण गर्नु छैन, मलाई तपाईँले चिन्नुहुन्छ, म तपाईँलाई चिन्छु होइन। राम्रो बुझौँ है, हामी एउटै छानामुनि बस्दैनौँ तर एउटै परिवारको मान्छे हो होइन। म उमेरले सानो भए पनि तपाईँहरूले नगर प्रमुख जस्तो जिम्मेवार पदमा जिताउनु भएको छ, त्यसले गर्दा तपाईँको दुःखमा पनि मैले साथ दिएको छु होइन। बजेटले भ्याएसम्म मैले सहयोग पनि गरेको छु। अब 84मा हुनुपर्ने चुनाव 81 यो जेनजीको आन्दोलन पछाडि अब माथि हाम्रो सरकार छैन, त्यो काम चलाउ सरकार मात्रै हो अहिले। सो कारणले जनताले चुनेको सांसदहरूको सरकार बन्नुपर्छ भन्ने जुन हाम्रो अहिलेको व्यवस्था छ, त्यो अनुसारको सरकार नभएको कारणले अब चाहिँ म स्वतन्त्र व्यक्ति अभियन्ताको रूपमा भन्दा पार्टी खोलेर चुनाव लड्दैछु र चुनाव चिन्ह माटो यो बिचमा छ, दुईटा हातमा बोकेको माटो सबैलाई थाहा भएकै होला। अहिले त मोबाइल नहेर्ने मान्छे कोही पनि छैन, धरान जस्तो ठाउँमा जहाँ पनि वाइफाई छँदैछ, तथापि कोही कसैलाई थाहा नहुन सक्छ। त्यसो भएको कारणले हामीले चुनाव चिन्ह दिन के अरे देखाउनलाई खासमा आएको हो। र हामी प्रत्येक टोलमा हाम्रो समितिहरू बनाउँछौँ र यो टोलमा पनि हाम्रो यो सङ्घर्ष चोकको टोल समिति गठन अहिले भएको छ। सबै सर म्यामहरूलाई जो जति दाजुभाइ दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, शुभकामना र तपाईँको चाहिँ नि बधाई पनि दिन चाहन्छु। हामी सबै काम गर्ने श्रमदाताहरू नै हौँ यहाँ, होइन? सबैजनाले श्रम गरेकै होला, होइन? को कोले श्रम गरेको छ यस्तो हात उठाउँ त। सबैले नै गरेको छ, सबैले नै गरेको छ। ल राखिदिनुहोस्, हात गल्छ फेरि, राखिदिनुहोस्, हात गल्छ है। अत्यन्तै खुसी लाग्छ, यहाँबाट पनि थुप्रै श्रमदाता हुनुहुन्छ। अब यो श्रमदान चाहिँ सुन्नु है यहाँ, अब यो श्रमदान चाहिँ हामीले देशभर गर्नुपर्छ है। यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, त्यस्तो वातावरण हामी बनाउँछौँ। पछि यो काम गरेकै शिक्षा हो भन्ने पनि बनाउँछौँ हामी। कति अल्छीले चाहिँ के अलिक विरोध गरे जस्तो गर्छ, राम्रो बुझौँ है, थोरै मात्रै म अब एक लाइनमा सकिहाल्छु। हामीले उत्पादनसँग जोडिएर कामै गरेको छैनौँ क्या, होइन? निर्माणसँग जोडिएर काम गरेको छैनौँ। त्यसले गर्दा उत्पादन र निर्माणसँग जे काम गर्छौँ त्यही नै शिक्षा हो भन्ने बनाउँछौँ। अब यो हाम्रो विचार छ नि, यो हाम्रो विचार होइन, पकुवा खोलाबाट पलाएको विचार हो, त्यहाँ पल्लोपट्टि होइन पकुवा खोला कोही गएको पनि छैन होला। सबभन्दा सुरुमा हामीले पानी त्यहाँ पल्लो उत्यो उत्यो डाँडादेखि पल्लोपट्टि खोल्साबाट ल्याएको, त्यहाँबाट सुरु भएको श्रमदान होइन आज देशभर फैलियो है। देशभर श्रमदान मात्रै फैलिएन, श्रम संस्कृति फैलियो। अब यो श्रम संस्कृतिले फेरि केन्द्र सरकारमा होइन सरकार गठन गर्छ, राष्ट्रिय सरकार गठन गर्छ। ताली बजाउनु पर्छ, यतिखेर ताली बजाउने हो क्या, कतिखेर पो हो भन्नुहुन्छ होला। राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ है। तपाईँहरूले मलाई सघाउनु भयो होइन, राम्रो बुझौँ है। तपाईँहरूले मलाई भोट दिनुभयो, कतिले त दिएन पनि होला, नदिए पनि जितिहालेँ, दिएकै भयो होइन। हो, कतिले त दिनुभएको छैन, मलाई के थाहा छैन र मलाई सबै थाहा छैन, मैले सबै भोट लिएको त होइन नि त, 20,000 मात्रै त लिएको हो होइन। कतिले उता 16,000 ल्याउनेले भोट हाल्नुभयो, कतिले 12,000 ल्याउनेले हाल्नुभयो, कतिले 45 भोटहरू पनि ल्याइहिँडे होइन, त्यतातिर पनि हाल्नुभयो। तर केही छैन, मैले जितिसकेपछि सबैले भोट दिएकै हो। तपाईँ अनि म को रहेछु, मेरो विचार के रहेछ, म कतिसम्मको काम गर्न सक्दो रहेछु भन्ने मैले देखाउनु पाएँ। त्यसले गर्दा पहिला तपाईँले मलाई भोट दिएकोमा पनि मैले तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। अरू जस्तो मैले खदा र माला लगाउँदै ए धन्यवाद भन्दै एक महिना हिँडिनँ होइन, बरु तपाईँले दिएको भोटले जितेपछि मैले एक हप्ता दिन पछाडिदेखि खोला खोलीको पानी हेर्न थालेँ होइन। त्यो दुःख मैले गरेँ, तपाईँहरूको दुःखलाई मेरो दुःख थियो, त्यसले गर्दा, नत्र नगर्दा पनि हुन्थ्यो, पैसा छैन रहेछ भन्दै बसिराख्थेँ होइन, पर त्यसो भन्दै बसिराखेको थियो। तर हामीलाई पैसा होस् या नहोस् विकास चाहिएको थियो, हामीले जबरजस्ती विकास गऱ्यौँ, गऱ्यौँ कि गरेनौँ है। त्यसो भएको कारणले राम्रो बुझौँ है, राम्रो बुझौँ है, पानी खानु मात्रै ठुलो कुरो होइन है। अब धरानमा होइन पहिलाभन्दा धेरै विकास हुन्छ, फेरि त्यसो भन्दा अलिक गफ लायो पनि भन्नुहुन्छ होला होइन। तपाईँहरूले मलाई जिताएर यो देशको सरकार मैले चलाउनु पाएँ भने यो देश कस्तो हुन्छ होला यसो विचार गर्नु न होइन। एक रुपियाँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचारीलाई हामी निकालेर फालिहाल्छौँ है, त्यस्तो कानुन बनाउँछौँ। अहिले त भ्रष्टाचारीले निकाल्नु पाइँदैन, सरुवा मात्रै गर्नु पाइन्छ है। कामै नगरी तलब खाइराखेको छ धरानमा पनि दुई तिनजनाले होइन, अलिक फटाइ गरेर काम नदिएको मुद्दा लगाएर निकालिदिएको, मुद्दा लगाएर फेरि आयो, भूमिका चाहिँ दिएको छुइनँ, त्यतिकै पेन्डुलम गरेर यसो हल्लिन्छ, मलाई नदेखिकन आउँछ र सुत्तै गइहाल्छ होइन। त्यस्तो कर्मचारीहरूलाई ठिक लाउने, तह लाउने कानुन पनि लेख्नुपर्छ। नेताले मात्रै देश बिगारेको होइन नि, कर्मचारीले पनि बिगारेको छ क्या होइन र। कामचोरहरूलाई ठिक बनाउनुपर्छ।
जनताको पैसा चाहिँ खाने अनि काम नगर्ने, नराम्रो नराम्रो काम गर्ने, यस्तो खालको कुराहरूलाई पनि तपाईँको सुझाव के अरे सोझाउनुपर्छ। मैले भन्नु खोज्दै गरेको के थियो भने हामीले यही पकुवा खोलाबाट सुरु गरेको श्रमदान आज यति ठुलो अभियान बन्यो कि त्यसले राष्ट्रिय पार्टी गठन गर्दैछ, राष्ट्रिय सरकार अब गठन गर्छ। हर्क साम्पाङ तपाईँले जिताएको मेयर, जुन मेयरले राम्रो काम गर्यो कि गरेन? पो गर्यो होइन, राम्रै काम गर्यो। अब त्यो राम्रो काम गर्ने मान्छेलाई तपाईँहरूले राम्रो काम गर्ने प्रधानमन्त्री बनाउनुपर्छ है। म त्यहाँ पुगेँ भने नेपालैभरिबाट तर हामीलाई जिताउनुपर्छ, मैले मात्रै जितेर हुँदैन। मैले मिडिया मार्फत बारम्बार भनिराखेको छु, माटो चुनाव चिन्हलाई मात्रै जिताउनु कि हामी विकास, सुशासन, स्थिति होइन, न्याय भन्ने कुरा के हो भन्नेको उदाहरण देखाउँछौँ। मान्छेले मलाई पत्याउँदैन थियो नि पहिला होइन, एक्लै कुदिन्थेँ। अहिले त पर्चा बाँड्नु पनि थुप्रोजना हुनुहुन्छ यहाँ, कति आनन्द छ अहिले गाडीमा सुतेको। म सुत्नु त्यति पाउँदिनँ कि, सुतिराखेको थिएँ त्यहाँ, निदाइराखेको थिएँ है। पहिला त यत्तिकै कुदिनु पर्ने, पर्चा लिएर कता टालेर फेरि कुद्नु पर्ने। अब अरू कोहीले सगा पो सघाउने थियो, कोही थिएन, ए यत्तिको कुद्थेँ, अरू मान्छे छक्क पर्थ्यो, के साह्रो कुदेको हुन्थ्यो होइन। अब चाहिँ म एक्लो छुइनँ है, तपाईँहरू सबैजना हाम्रो सङ्गठनमा हुनुहुन्छ होइन। ए माटो भनौँ त एकचोटि, हो रहेछ त, अनि सुन्यो नि होइन। तर पहिला चाहिँ मेरो त्यस्तो बिजोग थियो क्या, मैले पहिला त्यसरी चुनाव लडेको, तपाईँहरूलाई मेरो त्यो गर्छु एबै यो पर्चा पनि आफै लेख्नुपर्ने, रातभरि लेख्नुपर्ने, बिहानभरि फेरि छाप्नु जानुपर्ने है, प्रेसमा प्याक भइराखेको पर्खिराख्नुपर्ने पालो, अनि निकालेर अब बस्नु बल्ल बल्ल कुद्नुपर्ने यत्तिकै है, कुकुरले खेदाउँदै गरेकै जतिको कुद्नुपर्ने क्या, भ्याउनु पऱ्यो नि त। अनि त धरान हेर्दाखेरि चाहिँ सानो देखिन्छ, कम्ता ठुलो छैन रहेछ यो, यसो पर्चा बाँड्दै हिँड्नु त आम्मामा चेपै चेप, घर मात्रै घर मात्रै है। कति ठाउँमा त म पुग्दै पुगिनँ। भन्नुको मतलब त्यति दुःख गरेर लडियो चुनाव। अब चाहिँ हामी व्यवस्थित तरिकाले, सहज तरिकाले देशैभरि चुनाव लड्छौँ। हाम्रो विचारले जित्नुपर्छ होइन। तपाईँ हामी जस्तो सोझा सिधा है, म पनि खरो बोल्ने मान्छे हो, तर सोझो सिधा मान्छे नै हो, बाङ्गो मान्छे होइन है, सिधा मान्छे हो कि होइन भन्नु त होइन। मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन होइन, माटोको कसम छातीमा हात राखेर भन्छु, एक रुपियाँ कमिसन खाएको छुइनँ, एक रुपियाँ घुस खाइनँ होइन। सिधा हो कि होइन त? सिधा नभएको भए तिनवटा घर बनाइसक्थेँ, तर अस्ति जेनजीको आन्दोलनमा चाहिँ सबै जलिरहेको हुन्थ्यो होला होइन, यत्तिकै भागिहिँड्नु पर्थ्यो होला म पनि। तर त्यो जेनजीको आन्दोलनमा देश जलिराखेको बेला यो देश जिम्मा लिन जाने मान्छे हो म। फेरि कोही थिएन नेपालमा, सबै लुकेर खाटमुनि कता हो के हो कता हो भनिन्थ्यो होइन। त्यतिखेर देशलाई जिम्मा लिन जाने मान्छे पनि हो। धेरै एङ्गलहरूबाट चाहिँ होइन यो देशको सेवा गर्न सक्छु भन्ने मलाई लाग्छ र हामी सक्छौँ पनि। हाम्रो विचार पनि प्रष्ट छ, हाम्रो मार्ग पनि प्रष्ट छ, हाम्रो अभियान पनि प्रष्ट छ र हामी सबैको जित पनि सुनिश्चित छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यसरी यसरी घुमी पनि राखेका छौँ। सबैजनालाई म त्यति मात्रै भन्न चाहन्छु, धेर भन्न चाहन्न ल, किनभने अब रात पऱ्यो, भात खानुपर्ने होइन, कता हो केटाकेटी, सुँगुर कता हो, कुखुरा कता हो, पालेकै होला होइन, छिमेकीले गनाउँछ भनिराखेको होला, तर पनि पाल्नु है, गनाउँदै गरोस्। अनि अर्को कुरा चाहिँ फेरि कुकुर चाहिँ पालेको छ भने कुकुर चाहिँ बाटोमा नहगाउनु होला, त्यो पनि भन्नुपर्ने छ। अस्ति फोहोर सोरेको गाँठे कुकुरको गुवै गु है, अब गु त कता सोरिन्नु, पुर्दै हिँडी हिँड्ने पनि होइन अलिअलि होइन। तपाईँहरूलाई त भने होइन, मिडिया मार्फत धरानभरि भनेको है, नेपालैभरि भनेको। ल म यति भन्न चाहन्छु। ल आउनुहोस् तपाईँहरू, अब यो वाचन गर्नुहुन्छ, सबैले टिका लगाएर जानु। ल आउनु, ल यो स्टिकर पनि दिन्छु म। ल धन्यवाद।
ल आदरणीय महानुभावहरू, म अब नाम वाचन गर्नेछु।
ल यति बेला उहाँले।
यस सङ्घर्ष चोकमा टोल कमिटी गठनका पदाधिकारीज्यूहरूमा अध्यक्षमा श्री इन्द्र कुमार राईज्यू, जोरदार तालीले स्वागत गरिदिनु न अनुरोध गर्दछु।
त्यसै गरी उपाध्यक्षमा श्री लक्ष्मी राईज्यू। र म नाम वाचन गर्नेछु, जोरदार तालीले पनि स्वागत गरिदिनु। जसको नाम वाचन गर्छु यहाँ सरस्वती अगाडि आएर लाइनबद्ध र अनुशासित भएर टीका ग्रहण गरिदिनुको निम्ति म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवमा मेनुका लिम्बूज्यू, त्यसै गरी कोषाध्यक्षमा सन्जु लिम्बूज्यू, त्यसै गरी सदस्य श्री सम्झना राईज्यू, सदस्य श्री सुरेश कुमार राईज्यू, त्यसै सदस्य श्री इन्द्र कुमार राईज्यू, सदस्य कमला श्रेष्ठज्यू,
मोहम्मदिया
त्यसै गरी हर्कमाया विश्वकर्माज्यू, त्यसै गरी लीला राईज्यू, त्यसै गरी सन्जु लिम्बूज्यू, त्यसै गरी सुनिता शाहज्यू,
सन्चै हुनुहुन्छ हजुर।
श्री पार्वती राईज्यू, त्यसै गरी गञ्चबहादुर खड्काज्यू, त्यसै सुनिता राईज्यू, अनु राईज्यू, कल्पना खवासज्यू, रेणुका श्रेष्ठज्यू, तुला राईज्यू, सुमित्रा कार्कीज्यू, अनमोल राईज्यू, भक्त श्रेष्ठज्यू, शोभा श्रेष्ठज्यू, सुमन श्रेष्ठज्यू, सिद्धार्थ लामाज्यू, नन्दकुमारी राईज्यू, लीला श्रेष्ठज्यू, समिता राईज्यू, मन्जु राईज्यू, सबिना राईज्यू, धर्मराज चौहानज्यू, रूपन राईज्यू, राजेन्द्र खड्काज्यू, सोम राईज्यू, सुयासा राईज्यू, सूर्य राईज्यू, वीरबहादुर तामाङज्यू, सरू राईज्यू, छविलाल जामीज्यू, गोपाल राईज्यू, बिना राईज्यू, यलेसाम राईज्यू, सुनिता राईज्यू, सीता राईज्यू, अमृता कुमारी लिम्बूज्यू, कल्पना राई विश्वकर्माज्यू, रूपा गिरीज्यू, निमा तामाङज्यू, आशा राईज्यू, दिलकुमारी राईज्यू, दिनु राईज्यू, भेषराज लिम्बूज्यू, नवीन कुमार राईज्यू, रिना शाहज्यू, निर्मला विश्वकर्माज्यू, रमेश राईज्यू, सजिना राईज्यू, इन्द्रकुमार लिम्बूज्यू, ममता राईज्यू।
चुनाव चिन्ह है मेरो, मेरो चुनाव चिन्ह रातो, के छ हौ? हात मिलाऊ, हात मिलाऊ। चुनाव चिन्ह स्टिकर ल, स्टिकर स्टिकर चुनाव चिन्ह स्टिकर। मलाई होइन, तपाईँहरूलाई आज ल रातै रातै हुन्छ मलाई अरू कहाँ छ हाम्रो हेल्पर गइसक्यो घर, बोलाउनु न यहाँ। पर्चा कहाँ छ? पर्चा छैन हाम्रो पर्चा।
त्यसै गरी यहाँ उपस्थितिमा नाम लेखाउन छुट्नु भएको छ भने यहाँ उपस्थितिमा नाम पनि लेखाइदिनु र लामबद्ध भएर टीका ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ममता राईज्यू, नाम जतिजनाको आएको छ अगाडि टीका ग्रहण गरिदिनुहोस् र जतिजनाको नाम नआए पनि एउटा स्वागत सम्मानको कुरा भएको हुँदाखेरि अगाडि आएर टीका ग्रहण हुन्छ, टीका ग्रहण गरिदिनुहोस् र नाम नआउने उनीहरूले नाम जसको नआए पनि यहाँ आएर नाम लेखाइदिनु र उपस्थितिमा लेखाइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी यहाँनिर नाम लेख्ने उपस्थितिमा नाम देखिरहेका छौँ, नाम छुटेको छ भने यहाँ उपस्थित गराइदिनुको निम्ति अनुरोध गर्दछु। त्यसै गरी खड्कमान राईज्यू, आदरणीय सङ्घर्ष टोलवासी आदरणीय महानुभावहरू, यो देश परिवर्तन, विकास, समृद्धि र यो देशमा
ल साथीहरू, यति बेला यहाँ
शान्ति, सुरक्षा, अमन चयन र असल सुशासनको
सङ्घर्ष चोकका जति पनि हुनुहुन्छ उहाँहरूले यति बेला श्रम संस्कृति पार्टीमा आस्था राखेर चाहिँ टोल भेला
सुशासनको प्रत्याभूति गर्न र
गरिसक्नु भएको छ भनेदेखि उहाँहरूलाई यति बेला मेयर साहबको बाहुलीबाट टीका लगाइदिने काम यति बेला गरिराख्नु भएको छ।
र दलालहरूको जालो तोड्न र जरेदेखि उठाइ निर्मूल पार्नका निम्ति श्रम संस्कृति पार्टीप्रति आबद्ध र सङ्गठन भई।